चासोको विषय होइन।
पैसाको मुठो फ्यालेर र एक सरो कपडा दिएर मात्र हुँदैन। हामीलाई माया चाहिएको थियो, तर।
गोविन्द, चुप!
चुप लाग्नुहोस् तपाईँ, मलाई पनि आउँछ नि ठुलो स्वर गर्नलाई।
चाहे मेरो ज्यान नै किन नजाओस्।
ठिक छ, म पनि हेर्छु।
दिप्सन, तिमी नै मेरो पहिलो माया हो र थियो, तर के गर्नु, मलाई थाहा छ तिमी अरू कसैको भइसक्यौ, तर पनि यो मन किन मान्दैन? तिमीसँगै बाँच्ने रहर त धेरै थियो, तर के गर्नु, मैले गर्दा अरू कसैको मनमा ठुलो चोट पर्छ। त्यसैले दिप्सन, अलबिदा भन्दै जाँदैछु। यो जुनीमा तिमीले अरू कसैको जिम्मामा छोडेर जाँदैछु। अर्को जुनीमा तिमी मेरै हुनुपर्छ ल।
प्रिया, यो कस्तो पागलपन हो? के गर्दैछौ?
म यो जिन्दगी त्याग्दैछु दादा। अब म कसैको बोझ भएर बाँच्न चाहन्न।
कस्तो कुरा गरेको नानी तिमीले? कसले भन्यो तिमी कसैको बोझ हो भनेर? धोका हामीले दिएका होइनौँ, त्यसको दाइ गोविन्दले दिएको हो।
मलाई थाहा छैन कसले धोका दियो भनेर, तर म बाँच्न चाहन्न।
मरेर समस्याको समाधान हुँदैन नानी। समस्याको समाधान हुने भइदिएको भए तेरो भाउजूले छोडेर जाँदा म मरिसक्थेँ।
सरी दादा।
भाग्य लिएर जन्म लिएछु आमा, न त कसैले माया गर्छ, न त कसैले मेरो भावना नै बुझ्छ। हे भगवान, यो कस्तो बन्धन।
जिन्दगी पनि आकाशमा देखिने धुन जस्तै हुँदो रहेछ। सबैले देख्दा राम्रो देखिन्छ, तर के गर्नु, यो उमेरमा पनि एक्ला एक्लै बस्नु पर्दो रहेछ।
हे भगवान, यो कस्तो बन्धन।
दुई कौडीको केटीको पछि लाग्नु भन्दा बरु केही काम खोजेर गर्नु बाबु। मायाले खान लाउन पुग्दैन।
कस्तो भाग्य दियो नि भगवान, न त मर्न नै सक्छु न त बाँच्न नै। किन मलाई मात्र यत्रो पीडा दिन्छौ, किन? यो कस्तो बन्धन।
बुवाले औषध खानुभयो?
मलाई के थाहा त, गएर आफ्नै बुवालाई सोध्नुहोस् न।
बा, कस्तो छ तपाईँलाई अहिले?
अहिलेसम्म बाँचेकै छु, के अन्त मर्न सकेको छैन।
किन यस्तो कुरा गर्नुहुन्छ बुवा? मैले भने त केही समयको कुरा हो भनेर। म सबै मिलाउँछु, त्यसो औषधि दिन्छु।
यत्रो समयसम्म त कुरेकै हो, तर खोइ मेरो मनको भावना बुझेको। मलाई औषधि होइन बाबु, तेरी आमा यानि कि मेरी श्रीमती सँगै भए पुग्छ। बिन्ती छ बाबु।
ओइ जय, अब हामी कहाँ जाने?
भाग्यले जहाँसम्म पुर्याउँछ त्यहीँसम्म जाउँला, किन डराउँछस्?
तर जय, हामी पनि त गलत थियौँ नि होइन? त्यसरी क्लबमा झगडा गर्नु हुँदैन थियो।
अनि किन त्यसले तँलाई हात लगाएको त? म चाहिँ हेरिबस्नु?
त्यति माया लाग्छ है तँलाई मेरो।
माया त थाहा छैन, तर त्यसले हात लगाएको मैले हेर्न सकिनँ, त्यति मात्र हो कुरो।
त्यसो भए हामीसँग तोप तान्नको लागि पैसा नहुँदाखेरि अरूसँग रात बिताउन जाँदा त्यतिखेर चाहिँ तँलाई केही पनि भएन? हँ?
त्यो त मैले देखिनँ नि त, मैले नदेखेपछि मलाई बाल।
बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने चाहिँ हो रहेछ। जति सम्झाउँदा नि सम्झाउनु सकेन क्या यिनीहरूलाई।
आफै सम्झिन्छन् यिनीहरू, जति माया गरे पनि नबुझ्नेहरू।
गल्ती मेरै हो, आफ्नो छोरालाई राम्रो संस्कार दिन सकिनँ।
तिम्रो त छोरा हो नि निता, जता गए पनि फर्केर आउँछ। मेरो त छोरी हो नि। भोलि केही भयो भने उसको बाबालाई मैले के जवाब दिने?
त्यही त समस्या छ नि भाउजू, यो कुलतबाट कसरी निकाल्ने होला यिनीहरूलाई?
कहाँ गयो होला मेरो छोरो?
चिन्ता गर्नु पर्दैन, म खोजेर ल्याउँछु। कतै बसेर घाँस तान्दै होलान्।
मलाई माफ गर्नुहोस् बुवा, मैले चाहेर पनि हजुरहरूलाई केही गर्न सकिनँ।
मलाई थाहा छ बाबु, तर के गर्नु, हामी सबै बन्धनमा परेका छौँ।
तर पनि बाबा, म पनि हजुरकै छोरा हो नि, होइन? किन यो घरमा मेरो अधिकार छैन? मलाई किन बुझ्दैनन्?
बाबु, कुरा अधिकारको होइन, जिम्मेवार बन्न सिक। तँलाई थाहा छ यतिखेर गौरीमाथि के बितिरहेको छ? जा, पहिले आफ्नो जिम्मेवारी पुरा गर।
गौरीको जिम्मेवारी मैले लिने होइन बाबा, दाई स्वयं आफैले लिनुहुन्छ। किनभने मैले माया गरेको गौरी होइन, प्रिया हो। त्यसैले बुवा, मलाई आशीर्वाद दिनुहोस्, म प्रियासँग बिहे गर्न जाँदैछु।
तैँले गल्ती गर्न जाँदैछस् बाबु। माया के हो मैले पनि बुझेको छु र अहिले भोगिरहेको पनि छु। तैँले गौरीमाथि सौता हाल्नु ठुलो पाप हो बाबु।
जब मैले गौरीलाई आफ्नो मनदेखि नै श्रीमती मानेको छैन भने कसरी सौता हुन्छ बाबा?
तैँले नमाने पनि भगवान साक्षी राखेर ल्याएको श्रीमती हो। तेरो दाजुले गल्ती गरे पनि तैँले यस्तो अनर्थ नगर बाबु, बिन्ती छ।
अह, म प्रियासँग बिहे गर्ने नै हो बाबा। आफ्नो हकको लागि के के गर्नुपर्छ आफै गर्ने।
बहिनी यो सहरमा मैले देख्नु भएन। तेरो एकाउन्टमा पैसा जम्मा गरिसकेको छु।
यो काम तैँले पहिले नै गर्नुपर्ने थियो। त ढुक्क हो, मैले मेरो बहिनीलाई ठाउँमा पुर्याइसकेँ।
याद राख, यत्रो पैसा दिएर पनि तेरो बहिनी मेरो भाइसँग भेट्यो भने थाहा छैन म के गर्छु भनेर।
मित्र, खासै मलाई यस्तो धम्की मन पर्दैन, तर तैँले यति कुरा बुझ कि तेरो भाइसँग मेरो बहिनीको भेट हुँदैन।
प्यारो मान्छे दिप्सन, धेरै माया अनि मिठो सम्झना। दिप्सन, हामी दुवैजना यस्तो बन्धनमा बाँधिएका छौँ कि न त चाहेर नि हामी एक हुन सक्छौँ। तिमीले त अरू कसैसँग विवाह गरिहाल्यौ, म त एक्लो भएँ। तिम्रो दुलही बनेर तिम्रो घरमा भित्रिने रहर थियो। तिमीसँग नचाहँदा नचाहँदै पनि टाढा हुन पर्यो। यो कस्तो बन्धन! जति म तिम्रो नजिक हुन्छु मलाई त्यति नै गाह्रो हुन्छ। न तिमीले अरू कसैको भएको हेर्न सक्छु, न तिमीलाई अँगाल्न नै सक्छु। तिमी बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। मलाई बुझ्ने, माया गर्ने मेरो भन्नु नै तिमी थियो। तर आज तिमी पनि अरू कसैको भइसक्यौ। तिम्रो यादमा दिनदिनै मर्नुभन्दा एकैचोटि मर्न पाए आनन्द हुन्थ्यो जस्तो लाग्छ। तिम्रो खुसी नै मेरो खुसी हो। हामी नजिक भएर पनि धेरै टाढा भएका छौँ। म मेरो घर अनि तिमीलाई छाडेर धेरै टाढा जाने निर्णय गरेकी छु। तिमीसँग बिताएका हरेक पल अनि तिम्रो मायालाई सँगालेर खुसी त तिमी पनि छैनौ, मलाई थाहा छ। तर हाम्रो मिलन यो जुनीमा सम्भव भएन। जिन्दगीको हरेक सुख दुःख तिमीसँग बाँडेर तिम्रो श्रीमती भएर बाँच्ने रहर थियो। तिमीलाई भेटेर सबै कुरा भन्न मन थियो, तर सकिनँ। तिमी मेरो साथमा हुन नसके पनि तिम्रो माया मेरो साथमा सधैँ हुनेछ। मैले जाने निर्णय गरेँ। तिमीलाई यस्तो दुःखमा पनि साथ दिन सकिनँ, मलाई माफ गरिदेऊ। यो चिठी तिमीले पढ्नु अघि म धेरै टाढा पुगिसकेको हुनेछु। यो जुनीमा त यस्तै भयो, यदि अर्को जुनी हुन्छ भने यो जुनीमा अधुरो भएको हाम्रो प्रेमलाई पुरा गरौँ। तिमीलाई धेरै माया गर्ने पागल प्रेमी प्रिया।
धेरै घुर्की देखाउनु पर्दैन। तपाईँले खाना नखाँदैमा मलाई केही हुनेवाला छैन।
जबसम्म मेरो श्रीमान आउँदैनन् तबसम्म खाना त के पानीसम्म पनि खान्न म।
यो कुरा मलाई भन्ने होइन, आफ्नै छोराहरूलाई भन्ने।
भएको गहनाहरू कहाँ लैजानुभयो भन्नुहोस्?
सबै कुरा तँलाई भनिराख्नु पर्ने जरुरी ठान्दिनँ म। चुप लागेर सुत।
यदि जरुरी ठान्नुहुन्न भने म को हो यो घरको? तपाईँको श्रीमती या नोकर?
फाल्टो कुरा गरेर नबस, खुरुक्क सुत। घरको समस्यालाई बुझ्ने गर।
हो, म त्यही बुझ्न खोज्दैछु, तर अहिलेसम्म बुझ्न सकेकी छैन। म यो घरको नोकर या तपाईँको प्यास मेटाउने भाँडो?
शशि,
ठुलो स्वरले बोल्न मलाई पनि आउँछ, कुकुरलाई जस्तो खाना मात्रै दिएर हुन्छ?
के गर्नु पर्यो हँ? सक्दो त गरेको छु त, किन बुझ्दैनस् मलाई?
अहिलेसम्म बुझेरै हो बसेकी, नबुझेको भए उहिले नै यो घर छोडेर गइसक्थे।
प्रिया, तिमीले कसरी सोच्यौ प्रिया, तिमी बिना म खुसी हुन सक्छु भनेर? मेरो प्राण नै तिमीमा बसेको छ प्रिया। तिमीले पनि मलाई छोडेर गयौ है। तिमी बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। आँखा बन्द गर्दा तिमीलाई देख्छु, आँखा खोल्दा पनि तिमीलाई हेर्न चाहन्छु। मलाई बुझ्ने, मलाई माया गर्ने तिमी त थियौ। तिमीले त मलाई बुझ्न सकेनौ भने अरूले मलाई कसरी बुझ्छ प्रिया, कसरी? तिमीले कति सजिलै भन्यौ है प्रिया, यो जीवनमा अधुरो भएको हाम्रो प्रेमलाई अर्को जुनीमा पुरा गरौला भनेर। मलाई त यो जुनी नै बोझ लागिसक्यो प्रिया। यो बन्धनमा दिनदिनै तडपिएर बाँच्नुभन्दा मैले यो संसार नै छोडेर जाने निर्णय गरेँ। मैले तिमीलाई साथ दिन सकिनँ प्रिया, सक्छौ भने मलाई माफ गर। मलाई बुझ्ने, मलाई माया गर्ने तिमी त थियौ, तर आज तिमीले पनि मलाई छोडेर गयौ है।